जसको लागि आन्दोलन गरेको होइन, जसले चेन्ज ल्याउँछ भनेर आन्दोलन गरेको उसले नै घरबाट उठीबास लगाइदियो भनेर भनिदिएको सिधै। मलाई त अस्ति माइकिङ गरेपछि थाहा भयो कि सुकुम्बासी रहेछ यो भनेर। ड्याडीहरूले पनि भनेको थिएन, मम्मीलाई पनि थाहा थिएन। लालपूर्जा छैन चाहिँ थाहा थियो होइन, तर सुकुम्बासी भनेर थाहा थिएन। किनकि 5-6वटा पेन किलर हान्दाखेरि पनि दुखिरहेको थियो कि मलाई त। भ्रष्टाचारै भ्रष्टाचार छ त, अब के कुरा गर्ने, सबै भ्रष्टाचारीहरू मात्रै छ। अनि चेन्ज त चाहियो नि त। अनि अब सपोर्ट चाहिँ खास बालेनको सपोर्ट गरेँ मैले, म अगाडिदेखि नै बालेनको सपोर्ट गरेँ मैले। ऊ मेयर हुनुभन्दा अगाडिदेखि पनि के ऱ्यापर हुने बेलातिर पनि मलाई बिग फ्यान थियो कि म। अनि गोली लगाएपछि त अब ढलिहालेँ, अनकन्सियस भयो क्या त। म चाहिँ कस्तो हो भने गोली लगाएपछि पनि क्या अब केही भए नर्मल जस्तो भएको थियो भने चाहिँ उठ्न खोजेको क्या, उठ्न खोजेको खुट्टै चल्दैन। यसो पछाडि हेरेको त ब्लिडिङ वाल वाल त्यो धाराबाट पानी आउँछ नि, त्यसरी आइरहेको छ कि रगत त।
जस्ता पाता ओताइएको एउटा सानो घर, वर्षा लागे भित्र पानी छिर्छ, कुनै चिज ओभानो राख्न मुस्किल पर्छ। यस्तै दैनिक बन्दै आएको छ। महाराजगञ्ज नारायण टोलमा आउँदो शनिबार डोजर चल्दैछ। धेरै स्थानीयहरूले सरकारको माइकिङपछि घर खाली गरिसकेका छन्, तर एकजना छन् जो अझै यहीँ छन्, खुट्टामा पट्टी बाँधेर, अर्को कोठाको आशमा होइन, किनकि कोठा पाउने ठाउँ छैन। सुकुम्बासी भन्ने थाहा पाएपछि कसैले ढोका खोल्दैनन्। उनको नाम निश्चल थापा मगर, उमेर 24 वर्ष। यही सडकमा उनले परिवर्तनको सपना देखेका थिए। यही सपनाका लागि उनले रगत बगाएका थिए। तर उनले देखेको परिवर्तन पर छ। डोजर घरतिर आउने दिन नजिक छ। भदौ 23 र 24मा जेनजी आन्दोलन हुँदा नेपालको एउटा पुस्ता सडकमा ओर्लेको दिन थियो। भ्रष्टाचार विरुद्ध, दण्डहीनता विरुद्ध र सुशासनको भोगको लागि थियो। युवा पुस्ताको आक्रोश मिसाउन उनी पनि सडकमा निस्किएका थिए। बालेन शाह उनको आदर्श व्यक्ति थिए। मेयर हुँदाभन्दा अघिदेखि नै उनलाई पछ्याएका थिए। ब्याटल ऱ्यापको जमानादेखि बालेनका फ्यान थिए उनी। आन्दोलनको दोस्रो दिन सरकार भाग्दैछ भन्ने खबर आयो। एयरपोर्ट जाने क्रममा भिड थियो। साथी ठिक छेउमा थिए अनि एउटा आवाज आयो। गोली लागेको निश्चललाई केही क्षण थाहा नै भएन। उठ्न खोजे, खुट्टा चलेन। बाजेको पुस्तादेखि बसेको जमिन, तर स्वामित्व कहिले आफ्नो नभएको उनले थाहा पाए।
भ्रष्टाचारै भ्रष्टाचार छ त, अब के कुरा गर्ने, सबै भ्रष्टाचारीहरू मात्रै छ। अनि चेन्ज त चाहियो नि त। अनि अब सपोर्ट चाहिँ खास बालेनको सपोर्ट गरेँ मैले, म अगाडिदेखि नै बालेनको सपोर्ट गरेँ मैले। ऊ मेयर हुनुभन्दा अगाडिदेखि पनि के ऱ्यापर हुने बेलातिर पनि मलाई बिग फ्यान थियो कि म। अनि अब जस बालेन दाइ आयो भने चाहिँ होइन के हुन्छ, परिवर्तन हुन्छ भनेर सोचले चाहिँ अब भइहाल्यो होइन। अब त्यसको अगाडिपल्ट अब भाइ जस्तो मान्छेले त्यसरी गोली ठोक्थ्यो नि त, नराम्रो पनि लाग्यो। अनि अब त्यो हो सेकेन्ड दिनमा अनि अब भाग्न लाग्यो भनेपछि चाहिँ एयरपोर्ट जाने क्रममा चाहिँ मलाई गोली लाग्यो खास। अनि गोली लागेपछि त अब ढलिहालेँ, अनकन्सियस भयो क्या त। म चाहिँ कस्तो हो भने गोली लागेपछि पनि क्या अब केही भए नर्मल जस्तो भएको थियो भने चाहिँ उठ्न खोजेको क्या, उठ्न खोजेको खुट्टै चल्दैन। यसो पछाडि हेरेको त ब्लिडिङ वाल वाल त्यो धाराबाट पानी आउँछ नि, त्यसरी आइरहेको छ कि रगत त। अनि त्यही भिडमा 4-5 जना दाइहरूले उठाएर मेट्रो हस्पिटल त्यहाँ लग्यो। अनि 5-6वटा पेन किलर हान्दाखेरि पनि दुखिरहेको थियो कि मलाई त। अनि त्यहाँ रोकथाम गरेर त्यही रगत सगत बन्द गर्थ्यो, आउनु दिएन। अनि त्यसपछि सिधै टिचिङमा रिफर गरिदियो। अनि टिचिङमा रिफर गरेपछि 2-3 घन्टा त म त्यत्तिकै बेडमै थिएँ, सुतेरै आएको थिएँ। अनि पेन किलर दिने, दुख्यो भने पेन किलर दिन्थ्यो, 5 मिनटसम्म केही हुन्थेन, फेरि दुख्न थाल्ने। अनि त्यही 2-3 घन्टापछि मलाई अपरेसन गर्ने भनेर त्यहाँ डिसाइड गर्यो। अनि अपरेसन रुममा लगेर अनि कति 3-4 घन्टापछि अपरेसनमा लगेर अपरेसन भएर म टिचिङमै भर्ना भएँ। अनि भर्ना भएँ ठ्याक्कै राति भएको थियो क्यारे, 10 बजिसकेको थियो मेरो अपरेसन कम्प्लिट हुनु। त्यतिखेर अनि वार्डमा सार्यो, गोली यहाँ साइडमा यताबाट हानेर यताबाट यहाँ साइडमा आएर बसेको रहेछ गोली होइन। अनि मलाई थाहा पनि थिएन गोली मेरो साइडमा छ भनेर। लगभग त्यतिखेर अनकन्सियस भएको बेला यसो छाम्दाखेरि चाहिँ यहाँ त्यो गिर्खा गिर्खा जस्तो फिल हुने क्या आफूलाई। गोली हो भने चाहिँ म त्यो स्योर चाहिँ भइनँ, तर सेम अब यत्रो यत्रो थियो होइन, गिर्खा गिर्खा थियो यहाँ। अनि 3-4 दिनपछि अनि एक्सरे गरायो क्या खुट्टाको। अनि एक्सरे गराएपछि त एक्सरेमा छ्याङ्गै देखिदिरहेको गोली। म त 4 दिनपछि थाहा भएको क्या, डक्टरहरूले पनि नभनेको क्या।
होसमै थिएँ तर अलिकति अनकन्सियस पाराको क्या, उठ्न चाहिँ हो कि अब त्यो माथि औषधिहरू चढाएपछि त्यस्तै हुन्छ नि त, लठिन्छ।
हो कि होइन, हो कि होइन टाइपको।
अनि मलाई कति 10 दिन पनि बसेन, 8-9 दिन बसेँ। त्यस्तो चाहिँ दसैँको टाइम थियो क्या, दसैँ आउनु लाग्थ्यो। अनि के भयो भने अब म त पुरै अब रिकभर भएको थिइनँ नि त, टेक्न पनि सक्थेन कि त, राम्रो हिँड्न पनि सक्थेन क्या, एकजनाले समात्नु पर्ने। त्यस्तो हालतमा पनि मलाई होइन हस्पिटलले डिस्चार्ज गरिदियो क्या, डिस्चार्ज गरिदियो होइन। एक दुई दिन राखेर के हुन्छ त भने होइन, तिम्रो अब हाम्रो काम सकिसक्यो, हामीले जे गर्ने हो सब गरिसक्यो, तिमी घर गएर रेस्ट गर अनि ड्रेसिङ गर्न आऊ अरे। यत्रो उकालो छ त्यहाँ होइन, हिँड्न सकेको छैन मान्छे, डेली ड्रेसिङको लागि जानुपर्छ। त्यहाँ 10-15 दिन राखेर होइन अलिकति हिँड्न सक्ने भएपछि पठा भए के जान्थ्यो होइन। अराजक शैलीमा चाहिँ गएको होइन क्या, आक्रोश चाहिँ रिस चाहिँ उठ्यो, तर त्यो अरूदेखि रिस उठाएन नि त, हामीलाई पुलिसदेखि रिस उठाएको थिएन क्या, हामीलाई गभर्मेन्टदेखि रिस उठायो क्या दाइ। के पुलिस भाङ लाग्यो, सबैजना एयरपोर्ट आउनु पऱ्यो भन्यो। अनि त्यही कारणले चाहिँ हामी एयरपोर्ट जाँदै गएको, हिँड्दै थिएँ, साथी ठ्याक्कै मेरो साइडमा थियो होइन, साथीको चाहिँ यस्तो साइडबाट गएछ, न त यो त टाउकोमै लाग्यो त्यसको। अनि अब चाहिँ के राम्रो हुन्छ कि भन्ने आश चाहिँ थियो क्या त्यतिखेर पनि। भेट्न चाहिँ धेरै मान्छेहरू भेट्न आयो मलाई, आशिष दिदी पनि हस्पिटल पनि आउनुभएको थियो, अनि घर ल्याइसकेपछि पनि आउनुभएको थियो। अनि त्यहाँ धेरै मान्छेहरू आएको थियो, जे होस् आफ्नो मान्छे चाहिँ होइन बाहिरबाट क्या। अनि ठुलो ठुलो पदमा हुन्छ नि यो कर्नल जनरलहरू, डिएसपी एसपीहरू सबैजना ग्रुप बनाएर आउनुभएको थियो एकचोटि, 10-15 जना आउनुभएको थियो। अनि त्यो सहानुभूति दिएर गयो, हाँसी गऱ्यो, ल योद्धा हो तिमी होइन, के हुँदैन तिमीलाई, बिस्तारै ठिक हुन्छ भनेर अलिकति त्यो दिलासा दिएर गयो सबजनाले। धेरै नै चेन्ज छ क्या अब। पहिला त अब होइन फिट थिएँ, मजाले हिँड्न सक्थेँ नि त, केही पनि हुन्थेन, दौडिनु पनि सक्थेँ, हिँड्नु पनि सक्थेँ, जहाँ पनि हिँड्न सक्थेँ। अब अहिले त्यस्तो परिस्थिति पनि छैन दाइ। अब यहाँ पेटबाट ब्याग राखेको छ होइन, अब हिँड्न पनि त्यति साह्रो हिँड्न पनि हुँदैन दाइ म होइन। डक्टरले त हिँड्दै नहिँड भनेको छ, म चाहिँ आफै जबरजस्ती अब सुतेर मात्रै पनि बसेर भएन नि त, अलिअलि यताउति त गर्नुपर्छ भनेर अनि हस्पिटल पनि एक्लै जान्छु बिहान। अहिले चाहिँ अब पहिला पहिला सुरु सुरुमा चाहिँ दिनकै जानु पर्थ्यो, जसको लागि आन्दोलन गरेको होइन, जसले चेन्ज ल्याउँछ भनेर आन्दोलन गरेको उसले नै घरबाट उठीबास लगाइदियो भनेर भनिदिएको सिधै त होइन। किन त अगाडि नै होइन व्यवस्था गरेर होइन, एक ठाउँमा व्यवस्था गरेर होइन, ल अब यस्तो हो तपाईँहरू त्यहाँ गएर बस्नु अनि घर भत्काउनु पर्छ भने त हामीले नै होइन मजाले मान्थ्यो नि त। सिधै अनि एक्कासी माइकिङ गरेर अनि भोलि नै, आजको भोलि नै अनि कहाँ कोठा पाउँछ त, कहाँ सार्ने होइन, न केही व्यवस्था छ न केही। हामीलाई त तनाव भयो नि त, घर पनि यही हो घर, जन्मे अरू घर पनि छैन, जग्गा पनि छैन, जाने कहाँ?
तिमी जन्मेको यहीँ है?
यहीँ जन्मेको, यहीँ हुर्केको, ड्याडी पनि यहीँ नै जन्मेको त ड्याडी पनि। बाबा हुनुहुन्न, अनि बित्नु भइसक्यो,
कहिले?
4-5 वर्ष भयो। स्ट्रोक भएको थियो बाबालाई, स्ट्रोक भएर त्यही 1.5 वर्ष जस्तो चाहिँ अब बेडमै रेस्ट भयो। मम्मी चाहिँ घरको काम गर्नुहुन्छ, अहिले पनि काममै हुनुहुन्छ, बिहानै 7 बजी जानुहुन्छ अनि बेलुका एकैचोटि 8 बजी जानु आउनुहुन्छ। जे पाओस् त्यो भारी सारी होइन, इँटा बोक्ने, बाल्ला बोक्ने, जे सक्छ त्यही काम गर्थेँ मैले। मलाई त अस्ति माइकिङ गरेपछि थाहा भयो कि सुकुम्बासी रहेछ यो भनेर। ड्याडीहरूले पनि भनेको थिएन, मम्मीलाई पनि थाहा थिएन। लालपूर्जा छैन चाहिँ थाहा थियो होइन, तर सुकुम्बासी हो भनेर थाहा थिएन, किनकि ड्याडीको हजुरआमा हुनुहुन्थ्यो माथि, अनि यदि सब जग्गा उहाँकै थियो कि पहिला, अनि हामीलाई चाहिँ बस्नु दिएको हो क्या। ठिकै हो काम चाहिँ होइन, गर्नैपर्छ, किनकि देखेको छ नि त। अब बाढी आयो, कस्तो बाढी आउँछ होइन, कति घर डुब्यो, कतिजना बगायो, कतिजना मऱ्यो, त्यो हिसाबले सोच्यो भने चाहिँ होइन राम्रो पनि हो जस्तो लाग्छ मलाई। तर राम्रो भयो भन्दैमा त्यस्तै सिधै उठीबास लाउने होइन, व्यवस्था नगरिकन त्यतिकै उठीबास गर्नु त मिल्दैन नि त। पहिला व्यवस्था गर्नु पऱ्यो होइन, व्यवस्था गरिदियो भने त म त आनन्दले ढुक्कले त्यहाँ गएर बस्नु मिल्छ नि त। अब घर पनि छैन, अब अहिले डोजर भोलि नै आयो भने त कहाँ जाने म? रुम त धेरै समस्या त 10-20 ठाउँमा खोज्न गइसकेँ मैले, पुरै एरिया खोज्न गइसकेँ होइन, काहीँ छैन। भएकोले पनि होइन सुकुम्बासी हो भने दिँदैन कि त। मैले कति बेला पनि देखाएको छु होइन, आफूले पनि भोगेको छु क्या। सुकुम्बासी भनेपछि कसैले दिँदैन कि त, दिनै गाह्रो मान्ने, भए पनि नदिने होइन। एउटा आफूलाई यस्तो प्रब्लम परेको छ होइन, अब के भन्ने त। अब काम राम्रो गर्नु भएको छ होइन, राम्रो काम गर्दै जानु शुभकामना छ मेरो तर्फबाट। तर गरिब दुखीहरूलाई हेरिदिनु पऱ्यो होइन, उनीहरूको लागि बासको सुविधा हुनु पऱ्यो होइन, घाँसको सुविधा हुनु पऱ्यो होइन, जबको हेरिदिनु पऱ्यो गरिब दुखीहरूलाई। वास्तविक सुकुम्बासीलाई चाहिँ न्याय दिनु पऱ्यो होइन। अब सब सर्च गरेर रिसर्च गरेर वास्तविक के अरे सुकुम्बासीलाई अब ठाउँ दिनु पऱ्यो। अब यो हुकुमबासी यता पनि जग्गा उता पनि जग्गा छ भने तिनीहरूलाई कारबाही गरे पनि हुन्छ, केही फरक पर्दैन। तर गरिब दुखी अब म जस्तै घर पनि नभएको, जग्गा पनि काहीँ नभएको त्यस्तो मान्छेहरूलाई चाहिँ हेरिदिनु पऱ्यो कि त। हामीले नभत्का भनेको छैन, व्यवस्था गरिदियो पहिला होइन, हामी सामान लिएर जान्छौँ अनि भत्काऊ, त्यही मात्रै हो क्या मेरो कुरा त, अरू केही पनि छैन। सपोर्ट त अझै पनि म सपोर्टै छु त बालेनको होइन। त्यही एउटा यही अब घर भत्काउनु लाग्यो भने अलिकति खिन्न भयो, अरू त केही नै भएको छैन। अब उसले गरिरहेको छ काम होइन।